दर्शकबिन, भुन्टीले सदाको लागि छोडेर गइन् भुपेन्द्रलाई आफ्नो माइती घर। हो दर्शकबिन, भुपेन्द्रले अत्याचार गर्न थालेपछि भुन्टी भने यतिखेर ती अत्याचार र विभिन्न दोषहरू, भुपेन्द्रले गरेका ती कार्यहरू, भुपेन्द्रले गरेका हरकतहरू सहन नसकेर आफ्नो माइती घर जान बाध्य भएकी छिन्। हो दर्शकबिन, भुन्टीले आफ्नो सारा गरगहनाहरू भुपेन्द्रलाई नसोधी आफ्नो आमाको उपचारको लागि बेचेर आमाको ज्यान बचाएकी थिइन्। तर पनि यो कुराहरू भने भुपेन्द्रले कहिल्यै बुझेनन्। तसर्थ यस गरगहना बेचेकै न्युमा भुन्टीलाई घरबाट निकाल्ने समेत कुराहरू गरेपछि र भुन्टीको माइती घरमा आफ्नो दाजु र आमाहरूलाई फोन गरेर धेरै टेन्सन दिएपछि भुन्टीले भने यतिखेर यस्तो निर्णय लिएकी थिइन्। हो दर्शकबिन, तपाईँहरूलाई भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई छोडेको यो निर्णयले के सही गरिन् त? के लाग्छ तपाईँहरूलाई? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।